हावा धुलो।
मैले चाबी कहाँ राखेँ?
मैले बन्द गर्नु बित्तिकै दिएको तपाईँलाई माकुरी एक ठाम दिन्छु र मेरो झोलामा बिर्सिन्छु है मैले भनेर दिएको।
हो
अनि
के गर्छ धेरै
अब हुरीले लग्यो है। ओ मा, कति बज्दैछ अहिले?
ए सुन त,
3:30 बजे नै रात पर्यो।
गाडी पल्टाइदियो कि जाम के भयो? अब अलिक कम भयो, बिस्तारै बिस्तारै जाम।
3:30 बजे नै रात पर्यो हाम्रो भैरवमा। लुकेको अरे कि
लुकेको हे भगवान्।
यता दिदी हाल पर्दैन त, तपाईँ जस्तो मान्छेलाई त उडाउँछ नि फेरि।
घर आइसक्यो।
ओ मा कसम यार। हो माछा टास्को पायो। बजारको मान्छेको थैलो थैलो लगिसक्यो। हाई उडाइदिएला है, बाहिर ननिक्लिनु।
रात पऱ्यो के भयो खरै?
3:30 बजे नै रात पर्यो।
जाम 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 जाम।
न एकछिन बस्नु दिदी, उहाँ झन् खुल्ला छ क्या, तपाईँलाई बस्ने ठाउँै हुँदैन।
कहाँ
त्यो आइसक्रिम पसलमा झिस्ने कुरा हुँदैन। अनि
स्कुटी भए पल्टाइदियो कि
पल्टायो भने हावाले के गर्नु त, अनि मर्नु सकिन्छ त पागल।
गइदियो कि भयो भन्ने कुरो।
कहाँ त्यस्तो भन्नुहुन्छ र? दिउँसै रात परेछ यहाँनिर हाम्रो रूपन्देही जिल्लामा। पुरै
पानी पनि पऱ्यो रहेछ
मुखमा त चिरिम चिरिम गरे भाइ, मुख त चिरिप चिरिप गरे। बजारको हालत क्षतिग्रस्त।
पानी आयो झ्याउ।
आज बजार उखालेर उयो हेर्न, उहाँ माथि घरदेखि आएको त चुन्नी त्यो तारमै बस्यो।
पानी पनि
ए खेलाउने आयो। ओमा धुलो हेर्नु त,
यता तिम्रो खरबुजा कटेर ल खा।
हेर्नु पानी आउनु थाल्यो। दिउँसै रात पर्यो। कसले अहिले खाएको होइन र? त्यही हो चिया त। अब पकाउँदैन, दुध त मैले पनि लिएर आएको छु नि। के छ साइकल राइडर कुदा मान्छे जत्रो जत्रो गाडी छ, कसको रक्सी हो? अघि पानी आएको, अहिले उज्यालो भयो फेरि। बाख्रा आयो बाख्रा। बा हेर त, बाटोमै खाइसकेर आउनु लाग्यो भोट्याङ। कति बाटो खानेकुरा त घरमा पनि ल्याउनु। अघि कति अँधेरो भएको थियो, हावा चलेर केही नदेखेको, अहिले त हेर्नु त उज्यालो। बाख्रा अघि बजारमा कस्तो भएको थियो, आँखामा माटो पसेर उज्यालो भयो पुरै। एकैछिनमा पागल बनायो घामले। तराईमा बाख्रा, हावाले बाख्रा पनि लान्छ भनेर अब त खोल्नु पर्दैन भनेको त फेरि खोल्नु पर्यो त। सिजना मम्मीले लेखाइन र उता राजु दाइले हालिदियो बाख्रा। अझ बजारको मान्छे नि बिजोग नै भयो होला भाइ, आँखामा माटो बसेर हामी त झनै मरिनौँ। त्यो जेठी आन्टीले ए साथै लगिदियो भन्दै धन्न पानी आयो मऱ्यो आगो।
बाहिर त गयो नि त, हेर्नु त सिजन कति तगडा धान हुन्छ।
सिर्जना मम्मीलाई फाइदा छ कि केही हुँदैन अलिअलि।
छिमेकी राष्ट्र मलले त बगेर जान्छ नि, बोर्डर हो नि त पडोसीलाई
पडोसी बगर त जान्छ, यता किन किन धान राम्रै हुन्छ, ढल्छ।
मल भएर के होइन।
तान्दिउँ ल ओह्रो
होइन पर्दैन।
पार्दैन त्यो अलिअलि गएको त।
अब अर्को वर्षबाट उहाँ हो, यहाँ हुन्न।
उता उता बनाउनु लाउनुपर्छ कि खोर।
फेरि अर्को भैँसी ल्याउने भनेको होइन र?
यहाँ फेरि के गर्नुहुन्छ त सब्जी?
अब सब्जी बारी त्यो गाउँको सब्जी यतातिर हाल्नु भने फेरि बोटहरू धेरै छ क्या होइन अङ्कल? यो रुखहरूले अलि हुँदैन क्या फेरि।
हुन्न क्या, घाम खोज्ने रहेछ क्या।
सेप हुन्छ त्यसलाई, घाम पानी बराबरी चाहिन्छ क्या। हाम्रो अङ्कलले जिब्रो निकालिसक्नु भयो गर्मीले।
गर्मी हेर्नु, फोटो हालेछन् मालिक यही भनेर देखाउनुहोस् मलाई पनि।
मालिक दाँत देखाउनु त, बिचमा छैन नि त, भैँसीले लात हानेर झरेको।
8000 समात्ने मालिक हो नि।
ए यसरी झार्नुपर्छ टालीबाट मल, हालत खराब हुन्छ। औ मन फेरि जाएँ अब। अनि मलाई माथि अझै त्यसै खाली छ। मल हानेर भ्याइयो। उफ, अब लास्ट हो घर। औ मा भयो थाकेर अब चाहिँ घर जाने हो।